पछिल्लो दुई साता यता नेपालमा हरेक दिन जसो कोरोना संक्रमित पुष्टि हुनेको संख्या दैनिक औसत 1000 हाराहारी छ। दैनिक औसतमा 1000 संक्रमित थपिँदा धेरै संक्रमित हुने देशहरूको सूचीमा नेपाल 55औं स्थानमा आइपुगेको छ। तथ्याङ्क अद्यावधिक गरिरहेको वर्ल्डोमिटर्सका अनुसार आइतबार कोरोना संक्रमितको संख्या 46,257 र मृतकको संख्या 289 पुग्दा नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा 55औं स्थानमा रहेको छ। कोरोना भाइरसको सबैभन्दा खराब अवस्थाबाट गुज्रिरहेको मुलुकको सूचीमा शनिबार बिहानसम्म 58औं स्थानमा रहेको नेपाल सो दिन थपिएका संक्रमित संख्यापछि 56औं स्थानमा उक्लियो। जेठ 18 गते नेपाल कोरोना संक्रमित देशको प्रमुख 100मा पर्दै 99 स्थानमा पुग्यो। तर त्यसको भोलिपल्टै जेठ 19 गते थप 239 जना कोरोना संक्रमित थपिँदा 94औं स्थानमा उक्लियो। साउन 7 गते कोरोना संक्रमित देशको 62औं स्थानमा परेको नेपाल साउन 27 गते 5 स्थान तल झर्दै 67औं स्थानमा पुगेको थियो। नेपालमा पहिलो पटक माघ 9 गते चीनको वुहानबाट नेपाल आएका विद्यार्थीमा कोरोना पोजिटिभ देखिएको थियो। पहिलो व्यक्तिमा कोरोना पोजिटिभ भेटिएको 2 महिनापछि मात्र चैत 9 गते दोस्रो व्यक्तिमा कोरोना पोजिटिभ देखियो। त्यसपछि संक्रमित संख्या बढ्दै चैत 15 गते 5 जना र चैत 22 गते 9 जना हुँदै वैशाख 14 गते 50 नागेर 51 र वैशाख 25 गते नेपालमा कोरोना संक्रमित संख्या 100 नागेर 101 पुग्यो। वैशाख 30 गते एकै दिन 57 जनामा कोरोना पुष्टि हुँदा संक्रमित संख्या 191 पुगेको थियो। असार 4 गते 7,848, असार 5 गते 8,274 हुँदै असार 9 गते 10,000 नागेर 10,099 पुगेको थियो। आइतबारसम्म विश्वभर संक्रमितको संख्या 2 करोड 71 लाख नागेको छ भने मृतक संख्या करिब 9 लाख हाराहारी छ। हाल विश्वका 215 देश कोरोना संक्रमित छन्। अहिले कोरोना संक्रमित देशको सूचीमा अमेरिका पहिलो, ब्राजिल दोस्रो, भारत तेस्रो र छिमेकी मुलुक चीन 38औं स्थानमा छन्। दैनिक जसो हजार संक्रमित थपिरहँदा नेपाल पनि संक्रमणका आधारमा खराब अवस्थामा पुग्ने मुलुकतर्फ अग्रसर हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।